जनतालाई गएर सोद्धाखेरि तपाईहरुले चुनावमा त भोट हाल्नुभयो, दुई तिहाई बहुमत पनि दिलाउनु भयो, त्यो ठिक गर्नुभयो कि बेठिक गर्नुभयो भन्दा आज जनताले भन्छन् हामीले बेठिक गर्यौँ, गल्ती गरिएछ भन्छन् जनताले, नहाल्नु पर्ने रहेछ भोट भनेर आज भन्छन्। आज भन्दा ढिलो भइसकेको छ, भोट हालिहाल्यो। अब भोट हालिसकेपछि यो संसदीय व्यवस्थामा के छ भने त्यो भोट हालेको फिर्ता लिन्छु भन्दा नि पाइँदैन। हेर्नुहोस्, अब प्रधानमन्त्री भइहाल्यो, मन्त्रीहरू भइहाल्यो, अब म फिर्ता लिन्छु, म भोट यिनलाई मन्त्री बनाउनु हुँदैन भन्दा हुँदै हुँदैन, त्यहाँ मिल्दै मिल्दैन। उनीहरू भए भए अझ उनीहरू दाबी गर्दैछन् 5 वर्षको लागि त भगवान्ले नि खोज्न सक्दैन भन्छ। हेरौँ के हुँदो रहेछ, त्यो चाहिँ ग्यारेन्टी छैन। फेरि यिनीहरूको 5 वर्ष चल्ने हो कि चल्ने होइन त्यो चाहिँ ग्यारेन्टी छैन। किन ग्यारेन्टी छैन भने अहिले ओली सरकारले जे गरिरहेको छ देशमा, दुई तिनवटा विषयमा अलिक पछि भनौँला। राष्ट्रघात, इतिहासमा अरू सरकारले नगरेको राष्ट्रघात ओली सरकारले गरेको छ। अनि जनताको असुरक्षा, खास गरेर महिला दिदीबहिनीहरूको, हाम्रा छोरीहरूको सुरक्षा यो सरकारले नगरेको मात्रै होइन, त्यो बलात्कारीलाई यसले प्रोत्साहन दिएको छ, बलात्कारीहरूको संरक्षण गरिराखेको छ। किनभने यो सरकार आइसकेपछि देशमा बलात्कार र हत्याका घटना जति भए पहिले हुँदैन थियो। म तपाईँलाई एउटा उदाहरण दिउँ, त्यो हुनु किन स्वाभाविक हो भने जब निर्मला पन्तको चाहिँ बलात्कार र हत्या भयो, त्यसको विरुद्धमा देशैभरि एउटा विरोध प्रदर्शनहरू भए। एउटा पत्रिकामा मैले राम्रो कार्टुन पढेको थिएँ, अचेल कार्टुन राम्रै निक्लिन्छन्, पढ्नु होला तपाईँहरूले पनि। र यो चाहिँ बलात्कारी को हो भनेर अनुसन्धान गर्नुको निम्ति हाम्रो प्रहरी त लागेको लागै छ, हाम्रो रामबहादुर थापाजीले हाम्रो प्रहरी लागेको लागै छ, पत्ता लाग्छ भनेर भनिरहनु भएको छ, हामीलाई त्यसो भन्नुहुन्छ। अनि प्रहरीहरू लागिरहेका छन्। त्यो कार्टुनमा के दिएको छ भने हाम्रो रामबहादुर थापाजीले सदनमा बोल्नुभएको कुरालाई बडो महत्त्व दिएको छ त्यसमा। अनि त्यो कार्टुनमा भित्रपट्टि अनुसन्धान भइरहेछ, प्रहरीहरूले अनुसन्धान गरिरहेछन्, बाहिरपट्टि गेटमा बसेका एकजना प्रहरीले के भन्छन् भने सर अब अनुसन्धान गर्नु नपर्ने हो, अपराधी पत्ता लाग्यो भन्छ। पत्ता लागिसक्यो सर अपराध, अब केही गर्नु परेन। प्रहरीहरू एकदम खुसी हुन्छन्, अपराधी त पत्ता लागिहालेछ, अब दुःखै गर्नु नपर्ने हो। त्यो अपराधी को रहेछ त भन्दाखेरि हाम्रो गृहमन्त्रीले सदनमा बोलिसक्नुभयो नि, त्यो अपराधी कोही पनि होइन, पुँजीवाद हो भनेपछि त्यही पुँजीवाद अपराधी रहेछ। मैले यो सरकारको आयु 5 वर्ष हुन्छ कि हुँदैन भनेर भनेको कारण त्यो हो। यो कुरो मैले केही एमालेका पुराना नेताहरूलाई सँग मेरो कुराकानी भयो, अनि मैले भने ठिकै छ, तपाईँहरूको अहिले दुई तिहाईको सरकार बनेको छ, प्रचण्ड अरू पनि यतैतिर आइहाले, अब यी तपाईँहरूकै भइहाले, अब झोला बोकेर हिँडिहाल्छन् भनिसकेपछि अब तपाईँहरूको 5 वर्ष सरकार चल्न त चल्ला, तर यो सरकारले गरेका अपराधको जिम्मा तपाईँ लिनुहुन्छ कि लिनुहुन्न? तपाईँले लिनु पर्यो नि। त्यसो भए अब निर्मला पन्तको बलात्कारको जुन संरक्षण भएको छ त्यसको जिम्मा तपाईँले लिने कि नलिने भन्दा त्यो त लिइँदैन भन्नु हो। नलिने हो भने अब तपाईँले बोल्नु पर्यो, हामी लिँदैनौँ। तपाईँ सरकारमा हुनुहुन्न भने सरकारभन्दा बाहिरका मान्छेलाई जिम्मेवार हामी भन्दैनौँ, तर तपाईँले त्यसको जिम्मेवारी लिनु हुँदैन। एउटा सुखद संजोग के पनि भयो भने माधव कुमार नेपालले एकचोटि सदनमा बोल्यो, बिचरा उनले एउटा गीतै गाए, उनलाई चिन्तै भयो होला, यो डुङ्गा चाहिँ डुब्न लाग्यो, लौ न माझी दाइ आएर बचाइदियो भन्ने गीत गाएर सुरु गरे। माधव नेपालले गीत गाउने अवस्था आयो भने सामान्य जनतालाई कस्तो भयो होला ल हेर्नुहोस्। अहिलेको अवस्था यस्तो छ। त्यसकारण कुरा के हो भने अहिले हामीले एमालेका नेताहरूसँग पनि कहिलेकाहीँ कुरा हुन्छ फोनमा, उनलाई यही कुरा मैले भन्ने गरेको छु। ठिक छ, तपाईँहरूको एउटा दुई तिहाई सरकार बनेकोमा हामीलाई पिर लागेको छैन, त्यो घिनलाग्दो सरकारमा जाने इच्छा पनि छैन हाम्रो, त्यहाँ पिर मान्ने कुरा पनि भएन, किन जानु त्यहाँ। हाम्रा रामबहादुर थापा बादलले त्यहाँ गएर त तिनको हैरान भइरहेको छ त्यहाँ बिचरा। अब उनलाई त यस्तो आपत परेको छ, बसौँ भने कतिन्जेल बसिरहनु, ठ्याक्कै भालुको कनपट भएको छ। अब बसिरहँ भने कति बसिरहँ, छोडिदिउँ भने गृहमन्त्री भएर छोडिदिएर सडकमा हिँडौँ भने जनताले के गर्लान् भन्ने त्यो पनि लागिसक्यो। यस्तो अवस्थामा तिनीहरू पुगेका छन्। त्यसकारण 2/3 तपाईँले बनाएर सरकार बनाउनु भयो, यसमा हाम्रो चिन्ता होइन। तर यो सरकारले जो जनताका विरुद्ध अपराध गरेको छ, राष्ट्रका विरुद्ध अपराध गरेको छ, तपाईँहरू त्यसको जिम्मा लिनुहुन्छ कि लिनुहुन्न? हामीले यही प्रश्न उठाएका छौँ। तपाईँहरूले हरेकलाई त्यही भन्नुहोला। अहिले खास गरेर नेकपामा माओवादी केन्द्रबाट गएका साथीहरूलाई चाहिँ त्यो चिन्ता पनि छैन, किनभने सबै बेचेर खाएर गएका मान्छे परे, सिद्धान्त पनि बेचे, विचार पनि बेचे, आफ्नो वर्ग पनि छाडे, सबै कुरा छाडेर गएका मान्छेलाई चाहिँ के हुँदो रहेछ भने जे भए पनि कमाइ कताबाट हुन्छ, अब मन्त्री कताबाट बनिन्छ भन्ने मात्रै छ उनीहरूको। तर पुराना एमालेमा बसेका मान्छेहरूलाई चाहिँ अहिले पनि त्यो चिन्ता छ र उनीहरू भनिराखेका छन् अब के गर्ने होला, यो देश त डुब्न आँट्यो भनेर उनीहरू भन्छन्। र हामी के भन्छौँ भने, हामीले के भनेका छौँ भने देश डुब्न लाग्यो भन्ने तपाईँलाई चिन्ता छ भने अब यो देश डुबाउने सरकारलाई के गर्ने त? यसलाई त छुट्टी दिनु पर्यो। यो ओलीलाई छुट्टी दिँदाखेरि प्रचण्डले फेरि जुङ्गामा ताउ लाउन म आउने भएँ भनेर त्यो होइन, ओलीलाई फालेर प्रचण्ड ल्याउने पनि होइन। अर्को फेरि देउवालाई के ठान्लान् भने अब त्यहाँबाट कोही भएन भने मै पो हुने पनि, बिचरा भिजिया बिरालो जस्तो भएर हिँडेका छन्, तिनलाई किन प्रधानमन्त्री दिने अहिले? अहिले देशमा प्रतिपक्षी नै छैन। नेपाली काङ्ग्रेसका नेताको अनुहार हेर्नुहोस् त, नुन खा कुखुरा जस्तो भएर हिँडेका छन्। यत्रा काण्ड भएका छन्, यत्रा महँगी भएका छन्, सारा छन्, यिनलाई कुनै चिन्तै छैन। त्यसकारण चाहिँ अब यो सरकार यदि चाहिँ उनीहरू यो जिम्मेवारी लिन चाहँदैनन् यो अपराधहरूको भने उनीहरूले ए नेकपामा भएका मान्छेहरूले अब त्यहाँबाट विद्रोह गर्नु पर्यो। अब हामी चाहिँ यसमा सहभागी भागी छैनौँ, अब हामी यहाँबाट अलग हुन्छौँ भन्ने बित्तिकै अब के छ त भने यो 2/3 सरकारको जुन दम्ब छ नि, यो दम्बको पनि कुनै अर्थ रहँदैन। त्योभन्दा ठुलो कुरा के हो भने उनीहरूले छोडुन् नछोडुन् त्यो उनीहरूको कुरा हो, तर हाम्रो कुरा चाहिँ के हो भने हामी अहिले सदनमा छैनौँ। यसको अर्थ यो सदनमा नभएपछि यो सरकार सधैँभरि कायम रहन्छ, 5 वर्ष रहनुपर्छ भन्ने कुनै जरुरत छैन। धेरै मान्छेले भनेका छन् 5 वर्षसम्म हटाउन सकिँदैन होला, संविधानमा लेखिएको त्यो कुरा सत्य नै हो। तर यदि हामीले आन्दोलन उठाउन सक्यौँ भने त्यो आन्दोलनले त्यो संविधानलाई च्यातिदिन्छ। त्यो आन्दोलनले त्यो संविधानमा लेखेको कुराको कुनै मतलबै हुँदैन। हामीले राजतन्त्र ढाल्दाखेरि संविधानमा लेखिएको थियो, लेखिएको थिएन। राजा थियो, त्यो राजा कहाँ पुग्यो कहाँ पुग्यो। अब नेपालमा अब हामीले त्यस्तै आन्दोलन खडा गर्नुपर्छ। अब तपाईँहरू धेरैले के भन्छन् भने तपाईँहरू विरोध त गर्नुहुन्छ, भन्न त भन्नुहुन्छ, तर तपाईँहरूको नेतृत्वमा आन्दोलन चल्ला र भनेर भन्छ। हामी के भन्छौँ भने त्यसको सङ्केत अब देखिएको छ। म तपाईँलाई एउटा उदाहरण दिन्छु। अस्ति चाहिँ 21 गते हाम्रो एउटा गोष्ठी गरेका थियौँ हामीले। त्यो गोष्ठी चाहिँ के को बारेमा गरेको थियौँ भने राष्ट्रिय स्वाधीनता र यो संविधान संशोधनको बारेमा एउटा गोष्ठी गरेका थियौँ। त्यहाँ देशभक्त, यहाँ बुद्धिजीवीहरूलाई, प्राध्यापकहरूलाई, वकिलहरूलाई हामीले बोलाएका थियौँ। उहाँहरूको पनि राय लिनु पर्यो भनेर हामीले बोलाएका थियौँ। उहाँहरू आउनुभयो। यहाँ हामीले यस्तो आमसभा जस्तो गरेनौँ, हामीले गोष्ठी गरेका थियौँ, एउटा हलभित्र गोष्ठी गरेका थियौँ र उहाँहरूले आफ्ना कुराहरू राख्नुभयो र हामीलाई केही सुझाव दिनुभयो। उहाँहरूले के सुझाव दिनुभयो भने पहिला कुरा यो गोष्ठी काठमाडौँमा राख्नुभयो, यो सातै प्रदेशमा राख्नुभयो। यो जनतालाई चेतना दिनको निम्ति यो गोष्ठी आवश्यक छ। बुद्धिजीवीहरूलाई यो कुरा तपाईँहरूले बुझाउनु पर्यो, त्यो गर्नु पर्यो। अर्को कुरा उहाँहरूले के भन्नुभयो भने अब गोष्ठी मात्रै गरेर पुग्दैन, त्यही भन्नुभयो। अनि हामीले भन्यो कहाँ पुग्छ र गोष्ठी मात्रैले, यहाँ त आन्दोलन गर्नुपर्छ, ठुलो लडाइँ गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ, अनि पो हुन्छ, गोष्ठी मात्रैले त हुँदैन। अनि उहाँहरूले के भन्नुभयो भने अब आन्दोलन गर्नु पर्यो, त्यो आन्दोलनमा खोइ त अब सरहरूको भूमिका के हुन्छ त त्यो आन्दोलनमा भन्दा अब आन्दोलन गर्नु पर्यो भने हुन त बुढो त भइयो, पेन्सन पनि पाकिसक्यो, तैपनि त्यो आन्दोलनमा हामी सहभागी हुन्छौँ भनेर धेरैजनाले भन्नुभयो। ल हेर्नुहोस्, त्यसको एउटा राम्रो सङ्केत हो त्यो। म तपाईँलाई एउटा स्मरण गराउँ, 2062-63 को आन्दोलन भइरहँदा यही रत्न पार्क हो, त्यसको नाम शान्ति वाटिका पनि भइसकेकै थिएन। यही रत्न पार्कमा चाहिँ राजाले गरेको कदमको विरुद्धमा आन्दोलन हुँदाखेरि गिरिजा प्रसाद कोइरालाले त्यो आन्दोलनको नेतृत्व गर्दाखेरि जम्मा 25 जना मान्छे मात्रै थिए। खोइ त 62-63 सालको आन्दोलन त्यत्रो भयो। अहिले त हामी गन्दा त धेरै भइसक्यौँ, कहाँ त्यो कालो गन्जी लाउने मात्रै त कति भइसक्यो, कालो झन्डा बोक्ने पनि। भनिसकेपछि अब यो एउटा राम्रो सङ्केत हो। अब नेपालमा आन्दोलन हुन्छ, निश्चित रूपले हुन्छ, किनभने जनताको भावना बदलिएको छ। जनताले आफ्नो अनुभवले उनीहरूले सिकिराखेका छन्, सिकिसकेका छन्। यो भनिरहँदाखेरि मलाई एउटा कस्तो हुँदो रहेछ भने एउटा सानो कथा पनि म भनौँ प्रसङ्गवश। एउटा बाघले चाहिँ धेरै शिकार खायो, धेरै जनावरहरूको हत्या गर्यो, कैयौँ मान्छे पनि मार्यो खायो, तर बाघ बुढो भएछ। एक दिन त बुढो हुने कुरै भइहाल्यो। बाघ बुढो भएर थला परेछ, अब त शिकार खेल्न पाएन, मान्छेको शिकार पनि गर्न पाएन, जनावरको शिकार पनि गर्न पाएन। र अनि बाघले के गरेछ अरे भने पहिले उसले चाहिँ जो मान्छेहरू अरू अरूलाई ल्याएको गहनाहरू थियो, अलिकति बाघसँग गहना रहेछ, दुईटा बाला चाहिँ हातमा लिएर बाघले के घोषणा गरेछ भने मैले मेरो जीवनमा धेरै अपराध गरेँ, धेरै मान्छे मारेँ, धेरै पशुहरूलाई पनि मारेँ र खाएँ, तर मलाई चाहिँ अहिले ब्रह्मज्ञान भयो, गल्ती गरेको छु मैले त्यसो गर्नु नहुने रहेछ, मलाई पाप लाग्यो, त्यसकारण म प्रायश्चित्त गर्न चाहन्छु। प्रायश्चित्त गर्नलाई म के गर्छु भने मसँग दुईटा सुनका बाला छन्, यो दुईटा सुनका बाला चाहिँ एकजना पण्डितलाई, बाहुनलाई मैले चाहिँ दान गर्न पाएँ भने म यो पापबाट मोक्ष पाउने थिएँ, त्यसकारण कोही हुनुहुन्छ ब्राह्मण भने आउनुहोस् भनेर भन्दो रहेछ। अनि एउटा बाहुनलाई लोभ लागेछ, ए यहाँ त छिट्टो पैसा कमाउने तरिका त यो पो रहेछ। अब बाघले दुईटा सुनका बालामा त पैसा त धेरै हुन्छ, अब पैसा यताबाट चाहिँ अब हात लाग्ने भयो भन्ने ठानेछन् उनले। र उनी दुविधा दुविधा भएछन्, बाघ हो न खाइ पो हाल्ने हो त्यो पनि भएछ उनलाई। तर उनले के भनेछन् भने एक के सोचेछन् भने एकपल्ट जोखिम मोल्नै पर्यो अब, किन दुईटा बाला सुनका बाला कमाउनु त धेरै गाह्रो छ, एकपल्ट जोखिम मोल्छु भनेर उनी बाघको छेउमा गएछन्। अनि बाघको छेउमा गएपछि अनि उनले बाघसँग कुरा गरेछन्। यो एउटा कथा हो है, त्यो गफ त बाघ र मान्छेको गफ त हुँदैन, तर एउटा कथा हो। अनि उनले सोधेछन् तपाईँको त्यो सुनको चोरा परेबाट फालिदिनुहोस् न भनेछ। अनि बाघले भनेछ किन त्यत्रो अविश्वास, मैले त प्रायश्चित्त गर्न तयार भइसकेँ, तपाईँलाई यो हातैमा दिएर प्रायश्चित्त गर्ने हो नि, मैले फालिदिने हो र यो, ल आउनुहोस् भनेर बोलाएपछि उनी बाहुन गएछ। गइसकेपछि च्याप्प पहिले समातेछ, समातेपछि शिकार गरिहालेछ। हो, अब अहिले हाम्रा ओलीजीहरूको कुरा त्यही हो। पहिला उहाँ के हुनुहुन्थ्यो भने पहिला महाकाली सन्धि गर्ने बहादुर उहाँ नै हो नि, महाकाली सन्धिको सूत्रधार त उहाँ नै हुनुहुन्थ्यो। पछि गएर जब हामीले राजतन्त्र विरोधी आन्दोलन सञ्चालन गऱ्यौँ, उहाँ नै हो नि त हामीलाई व्यङ्ग्यबाण गर्ने। उहाँले के भन्नुभयो भने बैलगाडामा चढेर अमेरिका हिँड्न खोज्या तपाईँहरूले कहिले पनि पुगिँदैन भन्नुभयो। तर जब हामी त्यही बैलगाडा चढ्दै अमेरिका पुग्यौँ, अमेरिका पुगेपछि त प्रधानमन्त्री त बन्न उहीँ पो आइपुग्यो। कस्तो हेर्नुहोस् त नेपालको एउटा विडम्बना। अहिले गणतन्त्र ल्याइदिएपछि अब प्रधानमन्त्री उहाँ हुनुभएको छ। त्यसकारण चाहिँ कुरा के हो भने अब नेपाली जनताले चाहिँ हामीले त्यो उदाहरण दिँदाखेरि बुझ्नु भएको थिएन। अब ब्राह्मणलाई नै बाघले फेरि खाइदिएपछि त अब पक्का बुझ्छन् होला। अब खाइदियो नि, अब तपाईँलाई समृद्धि नै समृद्धि दिन्छु, समृद्ध नेपाल सुखी नेपाली भनेर दिएको नारा त खाइदियो क्वाप्ल्याकै। अब त्यो भोट जति खाएर अब तिनी जनतालाई उनले के गर्न थाले भने अब बलात्कार हुँदाखेरि 12 वर्ष लाग्छ अनुसन्धान गर्न भन्न थाले। उहाँले के भन्नुभएछ भने, मैले पहिले पनि सुनेको थिएँ, म भ्रष्टाचार गर्दै गर्दिनँ, आफू पनि गर्दिनँ, अर्कालाई पनि गर्न दिन्न भन्नुभएछ। तर अहिले जति भ्रष्टाचार कहिले पनि भएको छैन, फेरि त्यो सबैलाई थाहा छ। र फेरि त्यो उहाँले म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भनेको खबर र अर्कोतिर खबर पत्रिकामा एकैचोटि छापिएछ। अर्को खबरमा के थियो भने ओलीजीले र सम्बन्धित मन्त्रीले 1 लाख क्विन्टलभन्दा बढ्ता चिनी ल्याउन नपाउने उहाँले निर्णय गर्नुभयो। त्यो कारणले गर्दा देशभित्रको चिनीको भाउ बढ्यो। यहाँका चिनी व्यापारीहरूसँग 1 अरब 37 करोड रुपियाँ खानु हो भन्ने खबर पनि सँगसँगै छ। ल हेर्नुहोस्, यो के भन्यो? जनतासँग यस्तो झुट किन बोलेको? हुन त ओलीजीलाई के लाग्ला भने ओलीजीसँग धेरै सम्पत्ति छ भनेर पनि भन्छन् मान्छेहरू। पत्रिका नै आएछ, जाब 1 अरब 37 करोडलाई कसले भ्रष्टाचार भन्ला र भने नै हुनसक्छ पनि, त्यति थोरै रकम चिया पानी गरे जस्तो। तर त्यो ठुलो भ्रष्टाचार हो। त्यसकारण उनीहरू सच्चिएका छैनन्। उनीहरूले नेपालमा कुनै परिवर्तन ल्याउन सक्दैनन्। उनको टाइममा हामी के भन्छौँ भने यो सरकारको औचित्य तथा सिद्धि हो। अब उनले के के गरे, म तपाईँलाई अहिले केही साथीहरूले उठाउनुभयो राष्ट्रिय स्वाधीनताको कुरा। अहिले नेपाल जति बाहिरबाट देखिन्छ त्योभन्दा धेरै संवेदनशील अवस्थामा छ। हामीले जति ठानेका छौँ त्योभन्दा धेरै खतराको अवस्थामा हामी छौँ। हाम्रो देशको स्वाधीनता रहन्छ कि रहँदैन भन्ने अहिले ग्यारेन्टी छैन हेर्नुहोस्। किनभने भारतले धेरैतिरबाट हाम्रो राष्ट्रिय स्वाधीनतामाथि हमला गरिरहेको छ। एउटा उनले के गरेको छ, असमान सन्धिहरू छ, असमान सन्धिहरू त छँदैछ, त्यसको आधारमा हाम्रा नदी नालाहरू कब्जा गर्दैछ। अस्ति भर्खरै काठमाडौँ आएर ओलीसँगै मिलेर चाहिँ उनीहरूले चाहिँ अरुण तेस्रोमा चाहिँ त्यहाँ शिलान्यास पनि गरे। हाम्रा ठुल्ठुला नदीहरू कब्जा गरिदिने एउटा तरिका हो, त्यो पनि राष्ट्रिय स्वाधीनतामाथिको हस्तक्षेप हो। त्यसको साथसाथै उनीहरूले अर्को मोर्चा पनि छ, उनीहरू अर्को मोर्चाबाट उनीहरूले के गरिरहेका छन् भने सीमा मेचिन्छ। नेपालको सिमाना 71 ठाउँमा मिचिएको छ। केही समय अगाडि तपाईँहरूलाई थाहा छ, लिपुलेखको बारेमा एउटा सम्झौता भयो। त्योभन्दा अगाडि धेरैलाई यो कुरो थाहा थिएन। लिपुलेखमा चाहिँ के सम्झौता भयो लिपुलेखको बारेमा भने भारतको प्रधानमन्त्री र चीनका राष्ट्रपतिको बिचमा एउटा सम्झौता भयो, पेकिङमा, बीजिङमा सम्झौता भयो। त्यो सम्झौतामा चाहिँ के उल्लेख गर्यो भने भारत र चीनको बिचमा अब वाणिज्य व्यापारको चाहिँ अब आदान प्रदान हुन्छ र त्यसको ट्रान्जिट पोइन्ट चाहिँ कहाँ हुन्छ त भन्दा लिपुलेख हुन्छ भनिदियो। ल नेपाललाई थाहै छैन। हाम्रो देशको भूभाग पनि कहीँ भारत र चीनको ट्रान्जिट पोइन्ट हुन सक्छ? सक्दैन। त्यो कुरो थाहा पाएपछि हामीले विरोध गऱ्यौँ। हाम्रो अखिल क्रान्तिकारीले उही ठाउँमा गएर त्यहाँ नेपालको झन्डा गाड्ने र त्यो गर्ने काम पनि गर्यो हाम्रो पार्टीको नेतृत्वमा। त्यसपछि के भयो भने छपकैयामा काण्ड भयो। वीरगञ्जको छपकैयामा उता भारतको चाहिँ सीमा सुरक्षा बल आएर पुरानो सिमानालाई त्यो पिलरहरू हत्काएर नयाँ पिलर राखेछ। त्यहाँ त कसैको जमिन पर्दो रहेछ, लाल पूर्जा रहेछ। अनि हाम्रै पार्टीको नेतृत्वमा हामीले युवाहरूलाई, देशभक्त जनगणतान्त्रिक मोर्चालाई, विद्यार्थीहरूलाई परिचालन गऱ्यौँ र वीरगञ्जमा म आफै गएको थिएँ र पत्रकार सम्मेलन हामीले गरेका थियौँ। जसको त्यहाँ लाल पूर्जा छ उहाँलाई नै उपस्थित गराएर त्यो अन्तर्वार्ता दिन लगाइयो। सबैले चाहिँ जिब्रो निकाले, ओहो यस्तो पनि हुँदो रहेछ। त्यसपछि त्यो मिडियामा आयो। मिडियामा आइसकेपछि अनि हामीले काठमाडौँमा कार्यक्रम गर्ने भनिराखेका थियौँ। अनि एउटा निर्णय भयो भन्ने थाहा पायौँ हामीले। त्यो निर्णय के भने अहिले भारतको सुरक्षा बलले त्यो कामलाई रोक्यो भन्ने कुरा आयो। अहिलेको लागि रोकियो। रोकिएपछि हामीले त्यो विरोध गरेनौँ। त्यहाँ छपकैयामा गयो। त्यस पछाडिबाट एउटा कुरा आयो, हामीले कालापानीमा चाहिँ भारतीय सेना राखेको धेरै वर्ष भयो, 1962 देखि राखेको, 50 वर्षभन्दा बढी भइसक्यो, 55 वर्ष भएछ। 55 वर्षसम्म चाहिँ हाम्रो चाहिँ नेपालभित्र भारतको सेना किन राखेको भन्दा हामीले विरोध गर्दै थियौँ।
तर भएछ के भने भारतले त अर्कै खेल खेलिसकेछ। भारतले के खेल खेलेछ भने नेपालको नक्सा त यस्तो गरी घुमेको थियो र काला पानी र लिपुलेख नेपालतिर पर्थ्यो। उसले के गरेछ भने नक्सै घुमाइदिएछ तलतिरबाट। तलतिरबाट घुमाइदिएपछि त त्यो त भारततिर परिहाल्यो। हेर्नुहोस्, अब नेपालभित्र पर्दा पनि नेपालबाट हट्नुपर्छ भन्ने, भारततिर परेपछि त के हट्नुपर्छ भन्ने, हाम्रो त एनएमई सिद्धियो। अब त्यहाँबाट हामीले थाहा पायौँ लिपुलेख र काला पानी त भारतमा परेछ भनेर। अनि हामीले त्यसको विरोध गऱ्यौँ। यस्तै सभाको कार्यक्रम हामीले चाहिँ केही दिन अगाडि उसमा गरेका थियौँ, इन्द्रचोकमा गरेका थियौँ र त्यहाँ हामीले नक्सासहितै जुलुस निकालेका थियौँ। त्यसमा कतिजना आउनु पनि भएको थियो होला। त्यहाँ हामीले नक्सा यसरी घुमाएको छ भनेर हामीले भन्यौँ र त्यसको विरोध गऱ्यौँ। हामीले लेख लेख्यौँ, हामीले कोण सभा गऱ्यौँ, सारा कुरा गऱ्यौँ। र अनि यहाँको सरकारको सम्बन्धित मन्त्रीले के भनेर जवाफ दिए भने हाम्रो गल्ती भएकै हो, त्यो यसरी घुमाएको नक्सा चाहिँ फेरि के रहेछ भने सबै चाहिँ भारतले लाखौँ प्रति छापेर सबै यहाँ दोकानमा त्यही बिक्री गर्न दिएर रहेछ। अनि त्यो चाहिँ नेपाल सरकारका अफिस अफिसमा पनि त्यही नक्सा बाँडेको रहेछ। दुर्भाग्यको कुरा के हो भने नेपालको नापी विभागमा पनि त्यही नक्सा राखेको रहेछ, हाम्रो प्रधानमन्त्री ओलीको अफिसमा पनि त्यही नक्सा राखेको रहेछ। ल हेर्नुहोस् त, हाम्रो भूभागै नभएको नक्सा राखेर बसिरहेको रहेछ। अनि भन्ने बेलामा चाहिँ वकिल के भन्, त्यो ओली के भन्छन् भने म जस्तो देशभक्त कोही पनि छैन भन्छ। अब कुरा के हो भने अहिले हामीले विरोध गरेको कुरा लिपुलेख र काला पानी मात्रै नेपालमा राख्नुपर्छ भन्दाखेरि हाम्रो जमिन अझै हाम्रो जमिन 210 वर्ग किलोमिटर जमिन छोडिन्छ। लिपुलेख र काला पानी यहाँ भित्र हुँदाखेरि जम्मा 62 वर्ग किलोमिटर चाहिँ हाम्रो सीमाभित्र पर्छ। हाम्रो 272 किलोमिटर सिमाना हाम्रो जुन चाहिँ छ त्यो कहाँ पर्छ हाम्रो सिमाना भने लिम्पियाधुरामा पर्छ। लिम्पियाधुरा र अहिले भएको सिमानाका बिचमा 272 वर्ग किलोमिटर छ। 272 किलोमिटर भनेको कति हो भने त्यो 272 किलोमिटर क्षेत्रफल भनेको 15वटा सिङ्गापुरको बराबर क्षेत्रफल। यहाँ हामी जागिर खाना भनेर बिचरा यहाँ हाम्रा युवाहरू सिङ्गापुर जान्छन्। सिङ्गापुरको क्षेत्रफल कति छ भने सिङ्गापुर जस्ता 15वटा सिङ्गापुर चाहिँ त्यहीँभित्र अट्छ। त्यति चाहिँ भूभाग अहिले भारतको सिमानाभित्र परेको छ। ल हेर्नुहोस्, अहिले नेपालले त्यसको दाबी छोडेको छ। त्यसकारण अहिलेको हाम्रो भनाइ के हो भने हामीले 272 वर्ग किलोमिटरमा नै हामीले दाबी गर्नुपर्छ। र हामीले आज नारा पनि लगायौँ, लिम्पियाधुरा हाम्रै हो भनेर हामीले नारा लगायौँ। वास्तवमा कुरा त्यही हो। हामी के भन्छौँ भने यो सरकारले दियो भने पनि त्यो लिम्पियाधुरासम्म हाम्रो सिमाना हो, हाम्रा पुर्खाहरूले एक एक थोपा रगत बगाएर लिएको सिमाना भएको हुनाले हामीले त कुनै हालतमा छाड्दैनौँ, कुनै हालतमा हामीलाई भारतलाई हामीले त्यो दिँदैनौँ। त्यो जनताले त्यसको प्रतिकार गर्नुपर्छ र आम जनसमुदायसम्म हामी त्यो अपिल पनि गर्न चाहन्छौँ। कुरा त्यति मात्रै होइन, हेर्नुहोस् त, ओली सरकारमा आइसकेपछि अहिले तपाईँहरू यहाँ विद्वान साथीहरू पनि हुनुहुन्छ होला, भूगोलको ज्ञाता पनि हुनुहुन्छ होला। अहिले नेपालमा 7वटा प्रदेशमा विभाजन गरिएको छ। नेपाललाई 7वटा प्रदेशको चाहिँ क्षेत्रफल निकालिसके। 1 नम्बर प्रदेशको क्षेत्रफल कति पर्दो रहेछ, 2 नम्बरको कति पर्दो रहेछ, यो क्षेत्रफल निकालियो। 7वटा प्रदेशको चाहिँ क्षेत्रफल निकाल्दाखेरि हाम्रो जम्मा नेपालको क्षेत्रफल सुगौली सन्धिमा निर्धारित भएको क्षेत्रफल कति हो भने 1,47,181 वर्ग किलोमिटर हो। 1,47,181 वर्ग किलोमिटर हो। तर अहिले यहाँ अखबारमा पनि आयो, केही कमरेडहरूले कुरा पनि उठाउनु भयो। यहाँ अहिले चाहिँ अस्ति कान्तिपुर अन्नपूर्ण पोस्टमा एउटा त्यो जोडेर हेर्दाखेरि 7वटै प्रदेशको क्षेत्रफल जोड्दाखेरि त 10,019 किलोमिटरै पुग्दैन होला। त्यो कस्तो हो, कहाँ गयो?